हेलो गाइस, welcome छ मेरो ब्लगमा तपाईहरुलाई। नयाँ दिन नयाँ ब्लगको साथमा म उपस्थित भएको छु गाइस। धेरै दिनपछि मैले ब्लग बनाउँदैछु आज। सो हेर्दै गर्नुहोला मेरो ब्लग। यदि मेरो च्यानल तपाईहरु नयाँ छ भने सब्स्क्राइब गर्नुहोला, लाइक कमेन्ट सेयर पनि गरेर धेरैभन्दा धेरै सपोर्ट गरिदिनु होला। कोदो रोप्न जाँदैछु, हेर्दै गर्नुहोला गाइस। ल गाइस, अब खेततिर जानको लागि मैले यहाँ रेडी गरेछ, पानी लिएछ, कोदालो हालेछ गाइस। अब जानको लागि म रेडी छु। अब ल गाइस, मैले पनि बोकेँ है, गएँ म खेततिर, बारीतिर गएँ। अब बारीतिर गएँ। मकै यस्तो छ है, राम्रो छ है मकै यहाँ है त। हाम्रो पार्वती भाउजू चाहिँ बिउ हाल्दैछ है। यहाँ बिउ हाल्ने ठाउँ जाँदैछु म। यहाँ खन्दैछु कोदो रोप्नको लागि है। कोदालो त्यहाँ राखेछ है। ल अब चाहिँ म रोप्नलाई खन्नलाई रेडी छु गाइस। ए गाइस, पसिना हेर। बाजे बुढो आछ हौ यहाँ। बाजे बुढो कोदो रोप्ने हेर्न आछ। ए मकै यता यता हरियो मकै छ फेरि। ओ आयो, पुकुने आयो। पसिना यस्तो छ गाइस पसिना है। गोरुले गर्ने काम मान्छेले गरेपछि त अब निस्किनै भयो नि यस्तो पसिना है। बापरे हेट। अब चाहिँ अलिकति बाँकी छ है। गाइस, मुसलधारे पसिना आयो हेट। बापरे बापरे यार, पसिना त आपै हेट गर्मी भयो। ल गाइस, मैले चाहिँ खनिसकेँ है गाइस। पसिनाको धारा चाहिँ 108 धारा निस्किएछ है पसिनाको है। यस्तो गाह्रो छ काम गरी खान है गाइस। ल कोदालो।
यता फाल्दैछु। अब चाहिँ कोदो रोप्नुपर्छ गाइस। ल गाइस, म चाहिँ अब बोडी छर्दैछु है, बोडी पनि छर्नुपर्छ गाइस। अब चाहिँ कात्तिके बोडी हो यो। रट्ट कार्तिकमा सुकुटीसँग झ्याप झ्याप खान मिठो हुन्छ। पार्वती भाउजूले कोदो रोप्ने स्टार्ट गर्यो। यसैको हो रक्सी बनाउने, यही कोदो। कोदो रोप्न गाह्रो छ गाइस। मरी मरी खनेर अहिले रोप्न सुरु गरेछ यो भाउजूले। हाम्रो पार्वती भाउजू है रोप्ने मान्छे चाहिँ। ल अब कति जानेको तपाईँ होइन त रोप्ने मान्छे?
जानेको। मैले मात्रै रोप्छु।
ल ल, मैले रोप्नु पऱ्यो नि त त्यसो भए।
रोप्ने रोप्ने अब।
ल ल ल ल, ए रोप्ने हो म पनि। ल अब यस एउटा एउटा रोप्नुपर्छ है यसरी गाइस, एउटा एउटा रोप्नुपर्छ। भाउजूले बेसी छिटो रोप्दो रहेछ नि त, प्याटी प्याटै सब चुडेको रहेछ त हौ।
चुडे त नि कमालो भएर, कमालो होइन कि त्यो बाक्लो भएर जम के अरे त्यो दोकानहरूको आमाको रोप्दा पनि धेरै हात दुखेको छ।
केले जोतेको थियो ट्र्याक्टरले?
रुममा त बाहिर त ट्र्याक्टरै होला नि बाबु।
ट्र्याक्टरले हो,
ट्र्याक्टरै होला नि त भने।
हो।
हजुर आऊ आऊ।
ओ कान्छी आयो, अलि उता अलि उता। ल कान्छी आयो, कान्छी हेलो हाई गर, हेलो मम्मी भन्न।
यहाँ
आमामा लुकेको हेर्न झन्, आ त्यो लुकेको कान्छी त ए देखिहाल्यो नि, देखिहाल्यो, ल लुक्यो।
यो
कोदो रोपाइँ यस्तो हुँदैछ हाम्रो गाइस। अब यता छेउतिर मेलो ल्याउने हो गाइस। खन्नेला आएको थियो त पसिना, अहिले रोप्नेला कहाँ आउँछ पसिना। यो त आरामको काम हो नि त रोप्ने त होइन।
घाम चर्काइदेखि होइन।
कोदो कोदो सेरा गएर किन्ने कहाँ हो सेरा भने?
छ नि होइन, हाम्रो घर नि त्यो राखिदिन्छ। त्यही नै आन भाउजू र नि पढिनेहरू बिर्सिनेहरू बनाएर धेरै भोलिलाई भन्ने रातभरि बसेर बनाउँछ।
ए तपाईँले त बेसी छिटो रोप्दो रहेछ नि त।
माइली आमाको रोप्दाखेरि नि धन्दा बुढी पछि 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 मेरो लिएर फेरि अर्को
कहाँ रोपेँ हेर मैले आमा।
घरमा नि त्यो भट्ट ऊ पातलदेखि गएर छैन भट्ट बिहा गरेर
यहाँ रोपे
चाख्दै त्यो टेढो कहाँ।
यसो गर्नुपर्छ है चाक त है, यस्तो सिधा होइन, यसरी पो गर्नुपर्छ त।
सोझो पाए पो हुन्छ त नि।
के अन्त खै आउँदैन मैले भाउजू।
दिन्थ्यो
आयो ढाड दुख्यो, ढाड दुख्यो खै भाउजू।
दुख्छ त नि ले के गर्ने,
मालिस गर्ने मान्छे छैन
ज्यान पऱ्यो सुकी करङ दुखी
के गर्ने है।
कसले गर्छ र नि मरे बेला मालिस त। भैँसी मेला त गरेन,
मर्ने बेला होइन नि, चाहिएन मालिस त।
भैँसी मेला त गरेन, बुढेसकालमा मालिस गरेर तेल लाएर मालिस गर्नु पऱ्यो।
ढाड दुखेपछि मालिस गर्नु पऱ्यो नि, मालिस।
म पनि ल्याउने दल्लिने आफूले हातले भेटिहाल्छ, भेट्छ भेट्छ।
भेट्छ, मेरो हात त छोटो छ, भेट्दैन।
के रे?
घर गएर एक घन्टा वेट गर्ने हो, बल्ल जाने हो।
के छ र घर वेट गर्ने?
गरिम भए पानी खाने।
बिउ उखाल्नु परेन अलिकति।
पानी खाने के नि पुग्छ बाबु।
यस्तो भयो गाइस है।
तिनपल्ट चारपल्ट त भयो।
ल यति भएपछि अब कोदो रोपाइँ गरियो आजलाई।
सक्यो। त्यो ढोन्नेहरू पनि देखाइदिनु नि, हरियो मकै देखाइदिनु।
ए हरियो मकै त ए जति पनि छ नि हाम्रो हरियो मकै, दुईवटा दुईवटा छ हाम्रो हरियो मकै।
लाग्ला।
भन्दैछ त।
लाग्दैन जाँडले त।
जाँडले लाग्दैन? किन नलाग्ने नि?
लाग्दैन। के अरे रक्सी चाहिँ एक गिलास डेढ गिलास खायो भने चाहिँ अलिकति लाग्यो कि।
रक्सीले त जतिखेर आयो त्यतिखेरै लाग्छ नि त, जाँड त पछि लाग्ने हो।
यो त होइन होइन,
तपाईँलाई थाहै छैन। ल
अलि धेरै ल्याउनु पर्दैन बुढी,
यति भएपछि पुगिहाल्छ नि, के को धेरै ल्याउने,
पानी बोतल नै हाल्नु पऱ्यो नि त। ऊ बनाउँदै ठिक्क हो,
अर्को लिएर आउने हो। के अरे के अरे
बनाउँदै ठिक्क हो भने
के गरे त्यस्तो? ए
कति बनाउनु सक्यो लु जाऊँ बाबु।
भाउजू राम्रो छ नि त, त्यही भएर नि।
सबैले पत्याएन मलाई राम्री भनेर, आमा कति राम्री ढलबहादुर बुढी भने मलाई।
पार्वती भाउजू हो। बापरे, भाइरल हुने हो अब ढलबहादुर बुढी।
अब सुर्ती नै हाल्नु पऱ्यो नि त बाबु।
रक्सी खाएर नमोटाएको छ है त्योहरूले
बिराम भएको भने अस्ति भयो, आज उठेँ म केही नै हाल्न नसकेर अब
कहिले मोटाउँदैन।
ल ल के हालेछ यस्तो? ल ल ल हट, मकै खाएको जस्तो गरे त।
सुर्ती कसले हाल्ने त्यही हात लत्त हाल्ने, त्यही हात खत्त हालेर मन पर्दैन मलाई।
ल ल
देखिन्छ खै
देखिन्छ नि, किन नदेखिने? ए देखेको।
अब त्यो भोलि भरे हो कि भोलि त्यो गर्नु पऱ्यो, गीत रोज्नु पऱ्यो।
ल भयो अब। ओके गाइस, हामी चाहिँ माथिबाट यहाँ आएको छु गाइस। अब चाहिँ यहाँ रोप्दैछु गाइस कोदो। स्या कि स्या भयो भाउजू, स्या कि स्या भयो के?
के गर्नु पऱ्यो त्यति स्यामा
ए यत्रोबाट कोताली उठाएको नि, अनि स्या स्या हुँदैन यत्रो कोतालो उठाउँदा।
त्यत्रो कोदालो उठाउँदा त्यस्तो हुन्छ, त्यत्रो शरीरले उठाउँदा त केही नि भएन है।
शरीर त कहाँ पाएर उठाउने त।
त्यत्रो कोदालो उठाउँदा के स्या स्या हो भने त्यत्रो शरीर उचाल्दा त केही नि थिएन।
हेर गाइस, गाह्रो छ गाइस काम गर्न है गाइस। मैले चाहिँ खनिसकेँ गाइस है। के अरे गाइस, ए कोतालो गाइस, कोतालो गाइस।
अझै आउँदैछ पालो गाई